ल हेलो साथीहरू, फेरि स्वागत छ मेरो युट्युब च्यानलमा है। फेरि आज म चाहिँ सेट 21 लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। आज हामी चाहिँ सेट 21 गर्नेछौँ है। आज स्टार्टिङ गर्नुभन्दा पहिला चाहिँ म हजुरहरूसित रिक्वेस्ट गर्न चाहन्छु कि यदि प्लिज मेरो च्यानलमा हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज एउटा सब्सक्राइब गरिदिनु होला है। जस्ट वान सब्सक्राइबले गर्दा कि मेरो पनि च्यानल ग्रो भइहाल्छ कि। एउटा सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट पनि गर्न नभुल्नु होला। कस्तो लाग्यो मेरो च्यानल आफ्नो आफ्नो अनुभवहरू भन्नु होला है। ल अब हामी ढिलो नगरिकन आफ्नो विषयवस्तुतिर लाग्नेछौँ है। ल प्रश्न नम्बर 1, रहस्यमय चम्किलो ग्रह कुन हो? शुक्र, शनि, यम, वरुण। चम्किलो ग्रह भनेको शुक्र हो है। विश्वमा सबैभन्दा लामो समुद्री किनारा भएको देश कुन हो त? सबैभन्दा लामो समुद्री किनारा भएको देश भनेको अमेरिका, चिले, रुस, क्यानाडा। भन्नुहोस् त कुन हो त साथीहरू? क्यानाडा। अर्को छ, हिम नदीको जोडा मिलाउनुहोस्। पक्स, एरियल, गर्नर, हिङ्कु। भन्नुहोस् त पक्सको भनेको कसको हुन्छ त? तपाईँको न्युजिल्यान्ड है। एरियल भनेको तपाईँको स्विजरल्यान्ड, सरी अमेरिका। गर्नर भनेको तपाईँको हाम्रो स्विजरल्यान्ड है। अनि हिङ्कु भनेको नेपाल। त यसमा अप्सन भनेको ए को 3, बी को 1 अनि सी को 2 अनि डी को 4 भनेको अप्सन कहाँ छ? ए को 3 यहाँ छ, यहाँ पनि छ, यता छैन। बी को 1 यसमा पनि छ, यसमा पनि छ। सी को हाम्रो 2 थियो तर यहाँ 4 छ भनेको यो राइट एन्सर हो है। ल सिलगढी कुन जिल्लामा पर्छ भने दुगुना गढी कुन जिल्लामा पर्छ? यो दुवै कुन कुन जिल्लामा पर्छ सोधिएको हो। ठिक छ। सिलगढी भनेको तपाईँको डोटी जिल्लामा पर्छ र अनि दुगुना गढी भनेको तपाईँको सिन्धुपाल्चोक जिल्लामा पर्छ। त्यही भएर यसको राइट एन्सर ख भयो। राष्ट्रिय वनस्पति उद्यान कुन जिल्लामा पर्छ? भक्तपुर, ललितपुर, चितवन, काठमाडौँ। वनस्पति उद्यान भनेको हाम्रो ललितपुर जिल्लामा पर्छ। नेपालको संसदमा उपसभामुख हुने पहिलो महिला को हुन् त? चित्रलेखा यादव, पूर्णकुमारी सुवेदी, लीला श्रेष्ठ अनि ओनसरी घरती। उपसभामुख भनेको हाम्रो कुन हो त? चित्रलेखा यादव है। अर्को छ 7 मा देहायको भनाई अध्ययन गरी सही भनाई रोज्नुहोस्। जङबहादुरलाई राणा उपाधि श्री 5 सुरेन्द्रले दिएका थिए। जङबहादुरको बेलायत यात्रा विक्रम सम्वत 1910 मा भएको थियो। एग्नेट प्रथा लागू गर्ने प्रधानमन्त्री चन्द्र शमशेर हुन्। कोत पर्व नेपालको प्रधानमन्त्री फतेजङ शाह हुन्। कुन भनाइ सही छ भने 1, 3 र 4 सही छ, 1 4 मात्र सही छ अनि 2 3 4 मात्र सही छ, 1 2 र 4 मात्र सही छ। त्यसमध्ये भन्नुहोस् तपाईँको 1 पनि सही छ अनि 4 सही छ, मात्र यो दुईटा भनेको रङ छ। त्यही भएर तपाईँको यस्तो अप्सन भनेको 1 4 यहाँ छ है। ल सेन्ड होम अ फ्रेन्ड कुन योजनाको पर्यटन प्रवर्धन सम्बन्धी कार्यनीति हो? सेन्ड होम अ फ्रेन्ड कुन योजनाको पर्यटन प्रवर्धन सम्बन्धी कार्यनीति हो? 10औं, 11औं, 12औं, 13औं। भन्नुहोस् त कसको हो त? 10औंको हो कि 11औंको हो कि 12औं कि 13औंको? यस भनेको 12औंको। देहायको भनाई अध्ययन गरी सत्य वा असत्यको के छन् पत्ता लगाउनुहोस्। निमको पेटेन्ट राइट लिने कम्पनी WR grace हो। WTO मा डम्पिङ भन्नाले भन्सार नलाग्ने वस्तुको मूल्य भन्ने बुझिन्छ। सेफगार्ड एन्टी डम्पिङ तथा काउन्टरभेलिङ मालवस्तु आयातसँग सम्बन्धित छ। एडी डम्पिङ र काउन्टरभेलिङ महसुल आन्तरिक राजस्व विभागले उठाउँछ। 1, 2 र 3 मात्र, 4 मात्र सत्य, 2 मात्र सत्य, 1 र 4 मात्र सत्य, माथिका सबै सत्य है। यसमध्ये तपाईँको कुन राइट एन्सर भनेको हो? 1 र 3 मात्र राइट रहेको छ। निमको पेटेन्ट राइट लिने कम्पनी WR अनि सेल्फार्ड एन्टी डम्पिङ र काउन्टर भेलिङ भनेको मालवस्तु आयातसँग सम्बन्धित रहेको छ। अब प्रश्न नम्बर 10, यसमा के दिएको छ भने देहायको कुन क्षेत्रमा प्रजाति समृद्धता बढी हुन्छ? शीतोष्ण क्षेत्र, शीत क्षेत्र, उष्ण क्षेत्र, टुन्ड्रा क्षेत्र। कुन क्षेत्रमा चाहिँ प्रजाति समृद्धता बढी हुन्छ भने उष्ण क्षेत्रमा। अर्को छ समूह 1 र 2 बीच जोडा मिलाउनु छ। इन्टरनेटको सुरुवात कुन देशबाट भएको हो? हेर्नुहोस् त साथीहरू, इन्टरनेटको सुरुवात तपाईँको अमेरिकाबाट भएको हो है। यो रङ छ हाम्रो 3 हुन्छ है, अमेरिकाबाट भएको थियो। हुलाकको सुरुवात हाम्रो बेलायतबाट भएको हो। 5G सेवा भनेको दक्षिण कोरिया, टेलिफोनको बढी प्रयोग भनेको स्विडेन है। त्यही भएर यस्तो अप्सन हेर्नुहोस् त कहाँ छ, ए को 3 सबैमा छ, यसमा पनि छ, बी को 2 यसमा पनि छ, अनि सी को 1 कता छ, यसमा छैन, यता छ, डी को 4 ठिक छ। यहीँ राइट एन्सर भनेको हाम्रो क भइसक्यो है। ल प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घ आर्थिक तथा सामाजिक परिषदको सदस्यको रूपमा नेपाल पहिलो पटक कुन वर्षमा निर्वाचित भएको थियो? 1990 एडी, 1960, 1964, 1980। भन्नुहोस् त कहिले चाहिँ यो चाहिँ निर्वाचित भएको थियो भने 1980मा चाहिँ यो सामाजिक परिषदको सदस्यको रूपमा नेपाल चाहिँ सदस्यको रूपमा निर्वाचित भएको थियो। निम्न देशहरूको बारेमा विचार गर्नुहोस्। बेलायत, डेनमार्क, नर्वे, फ्रान्स। युरोपियन युनियनका सदस्य माथि उल्लेखित देशहरूमा कुन हो हुन् है? 1 र 2 मात्र हो युरोपियन युनियन, 1 र 3 मात्र हो, 2 र 4 मात्र हो, 3 र 4 मात्र हो है। यसमा तपाईँको 2 र 4 मात्र हो, 2 अनि 4, डेनमार्क अनि फ्रान्स मात्र हो है, बेलायत होइन, नर्वे पनि होइन। Sweet cream, coated red, Antigua orange, discovery yellow कुन फुलका प्रकार हुन्? गुलाब, लालीगुराँस, सयपत्री, मखमली। Sweet cream, coated red अनि एन्टिगुआ ओरेन्ज, डिस्कभरी यो भनेको कुन फुलको भन्नुहोस् त प्रकार हो त? सयपत्री। सयपत्री फुलको हाम्रो यो चाहिँ के रहेको छ प्रकार हो। हालसम्म दुई कार्यालयका प्रधानमन्त्री हुने प्रधानमन्त्री कतिजना छन्? दुई कार्यालयका प्रधानमन्त्री कतिजना छन् भने 10 जना है। वातावरणबाट विभिन्न प्रकारका सूचनाहरू ग्रहण गर्नु स्मृति प्रक्रियाको कुन चरणमा पर्छ? प्राप्ति, सङ्केत प्रदान गर्नु, भण्डारण गर्नु, प्रत्यावहन गर्नु। यो भनेको प्राप्ति अन्तर्गत पर्छ है। पाठ्यक्रम विकासलाई क्रमबद्ध चरणको रूपमा कसले लिएका हुन्? क्रमबद्ध चरणको रूपमा फ्रोबेल, टावा, टेलर, व्हीलर। पाठ्यक्रमका विकासलाई क्रमबद्ध चरणको रूपमा चाहिँ कसले लिएको हो भने टावाले लिएका हुन् है। अर्को छ वंशानुक्रमद्वारा प्राणीमा निश्चित गुण निर्धारण हुन्छ भन्ने कुरा सर्वप्रथम कसले प्रतिपादन गरेका थिए? वंशानुक्रमद्वारा प्राणीमा गुण निर्धारण हुन्छ भने हाम्रो ग्रेगर मेन्डलजीले गर्नुभएको थियो। मनोवैज्ञानिक आधुनिक परिभाषा कुन हो त? आत्माको विज्ञान, मनको विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान। भन्नुहोस् त साथीहरू, यस्तो क्वेसन तपाईँहरू आउँदैन भने के आउँछ है? मनोविज्ञान भनेको आधुनिक भनेको आत्माको विज्ञान है। सरी रङ भयो है साथीहरू, मिस्टेक भयो। यो भनेको आत्माको विज्ञान भनेको शाब्दिक परिभाषा हो, बट व्यवहारको विज्ञान भनेको हाम्रो आधुनिक विज्ञान हो है। 19 को हाम्रो यो व्यवहारको विज्ञान घ हुन्छ है। सरी, आत्माको विज्ञान भनेको हाम्रो के हो त? शाब्दिक हो है, शाब्दिक भइसक्यो। आत्माको विज्ञान भनेको हाम्रो शाब्दिक हो। दरबार स्कुलको पहिलो निरीक्षक को थिए? निरीक्षक को थियो? रोस, रसन, केनिन, बुच, हेस्टिङ। निरीक्षकको रूपमा को थियो भने सबैलाई थाहा होला, रोस थियो, रोस रसन है। निरीक्षक केनिन थियो, प्रधान के भन्छ भने प्राध्यापक है। अनौपचारिक शिक्षाको विशेषता कुन हो? पूर्व निर्धारित शिक्षा, प्रमाणपत्रभन्दा जीवन र कामसँग सम्बन्धित, स्वसिकाई, ज्ञान केन्द्रित शिक्षा। अनौपचारिक शिक्षा भनेको के हो भने प्रमाणपत्रभन्दा जीवन र कामसँग सम्बन्धित भनेको। यसमध्ये तपाईँको कुन राइट एन्सर हुन्छ भने प्रमाणपत्रभन्दा जीवन र कामसँग सम्बन्धित हो। यो ज्ञान केन्द्रित औपचारिक भयो, पूर्व निर्धारित शिक्षा स भनेको नियमित भयो। ल प्रश्न नम्बर 22, यौनावस्थामा देखिने सङ्कटमध्ये मनोवैज्ञानिक सङ्कट आएको मध्ये कुन हो? बिरामीपन, आत्महत्या, यौन परिपक्वता, परिवर्तित शरीरलाई स्वीकार्न नसक्नु।
मनोवैज्ञानिक सङ्कट भनेको आत्महत्या हुन सक्छ मेरो विचारमा है साथीहरू, तर यो हुनै हुँदैन। परिवर्तित शरीरलाई स्वीकार्न नसक्नु भनेको मनोवैज्ञानिक सङ्कट हो है। कुनै कार्यमा एउटै उत्तेजनाले फरक प्रतिक्रिया व्यक्त गर्छ भने त्यसले के भनिन्छ त? नकारात्मक स्थानान्तरण। एउटै के भन्छ कि कुनै कार्यमा एउटै उत्तेजनाले फरक प्रतिक्रिया व्यक्त गर्छ, नकारात्मक स्थानान्तरण, सकारात्मक स्थानान्तरण, क्षितिज स्थानान्तरण, लम्बी स्थानान्तरण है। एउटै कुरालाई एउटै उत्तेजनाले फरक फरक प्रतिक्रिया व्यक्त गर्छ भने त्यसलाई हामी के भन्छौँ? सबैले थाहा होला भने त्यसलाई हामी नकारात्मक स्थानान्तरण भन्छौँ है। सिकाइ प्रक्रियाका चरणमा तलका कुन चरणहरू पर्दछ? लक्ष्य, उत्प्रेरणा, तयारी, सिकाइ र सामान्यीकरण। लक्ष्य, सङ्केत, सिकाइ, उद्दीपक, प्रतिक्रिया र सिकाइ साहचर्य। लक्ष्य, उत्प्रेरणा, तयारी, व्यवधान, प्रतिक्रिया, पुनर्बल र सामान्यीकरण। लक्ष्य, प्रयत्न, अभ्यास, सिकाइ र सामान्यीकरण। सबैले थाहा होला। सिकाइ प्रक्रियाका चरण भनेको लक्ष्य, उत्प्रेरणा, तयारी, व्यवधान, प्रतिक्रिया, पुनर्बल र सामान्यीकरण। ल 25, प्याभलभको प्रयोगमा घन्टीको आवाज के हो त? घन्टीको आवाज अस्वाभाविक उत्तेजना, स्वाभाविक उत्तेजना, अस्वाभाविक प्रतिक्रिया, स्वाभाविक प्रतिक्रिया भनेको यो भनेको तपाईँले थाहा होला। मासेको धुलो स्वाभाविक उत्तेजना हो भने घन्टीको आवाज अस्वाभाविक उत्तेजना हो। ल, माध्यमिक तह कक्षा 9 देखि 10 मा ऐच्छिक प्रथम अन्तर्गत कुन विषय पर्छ? अतिरिक्त गणित, गृह विज्ञान, सङ्गीत, नेपाली। ऐच्छिक प्रथम अन्तर्गत नेपाली। डीके व्हीलरले पाठ्यक्रम विकासको प्रक्रियालाई कति चरणमा प्रस्तुत गरेका छन्? डीके व्हीलरले पाठ्यक्रम विकासको जुन प्रक्रिया रहेको छ त्यसलाई चाहिँ कति चरण? व्हीलरले 4 चरणमा कि 5 चरण कि 6 चरण कि 7 चरण है? उनले चाहिँ 5 चरणमा प्रक्रियालाई चरणमा प्रस्तुत गरेका छन्। शैक्षणिक प्रविधिलाई शिक्षणमा के को रूपमा प्रयोग गर्न सकिन्छ? साधनको रूपमा, साध्यको रूपमा, संरचनाको रूपमा, नमुनाको रूपमा। प्रविधिलाई शिक्षणमा के को रूपमा? साधनको या साध्यको या संरचना या नमुनाको रूपमा भन्नुहोस् न साथीहरू। यो भनेको प्रविधि भनेको कहिले पनि साधन हुन्छ। प्रशिक्षण तथा तालिमका लागि उपयोगी विधि कुन हो? प्रशिक्षण तथा तालिमका लागि उपयोगी विधि भनेको प्रयोगात्मक, प्रदर्शन, प्रवचन या सर्वेक्षण विधि है। यो भन्न सक्छु तपाईँलाई प्रदर्शन विधि भनेको तालिमको लागि उपयोगी विधि हो। मूल्याङ्कन शैक्षिक मापन समानार्थक हो, यो भनाइ कसको हो? मूल्याङ्कन शैक्षिक मापनको समानार्थक हो, यो भनाइ भनेको कसको हो? टेलर, क्रोमब्याक, थर्नडाइक एन्ड हेजेन अनि टावा। कसको हो भन्नुहोस् त साथीहरू? यो भनेको हाम्रो भनाइ थर्नडाइक एन्ड हेगेनको मूल्याङ्कन शैक्षिक मापनको समानार्थक हो। समान थर्नडाइक, समान द थर्नडाइक। बालबालिकाको व्यक्तिगत भिन्नता ल्याउने बाहिरी तत्त्व कुन हो त? सिकाइ, वंशानुगत, समाज, वातावरण। बाहिरी तत्त्व भनेको वातावरण। शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रत्येक चरणको तालिममा 10औं दिनमा सञ्चालन गरिने लिखित परीक्षाका लागि कति अङ्क दिन सकिने आधार तय गरिएको छ? 40 अङ्क, 30 अङ्क, 25 अङ्क, 15 अङ्क। यो भनेको तपाईँको यसको लागि 25 अङ्क दिने आधार तय गरेको छ। आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076 ले मूल्याङ्कनका लागि कतिवटा तरिका वा कार्यहरू उल्लेख गरेको छ? 5वटा, 6वटा, 7वटा, 9वटा। सबैलाई थाहा होला यसको लागि 9वटा तत्त्वहरू चाहिँ के गरेको छ, कार्यहरू चाहिँ उल्लेख गरेको रहेको छ। अब प्रश्न नम्बर हाम्रो 34, बहुकक्षा बहुस्तर शिक्षण सिकाइमा प्रक्रियामा पहिलो सिकाइ क्रियाकलाप कुन हो? अभ्यासात्मक क्रियाकलाप, परिचयात्मक क्रियाकलाप, मूल्याङ्कनात्मक क्रियाकलाप, सबलीकरण क्रियाकलाप। भन्नुहोस् त बहुकक्षा बहुस्तर शिक्षण सिकाइमा चाहिँ पहिलो सिकाइ क्रियाकलाप कुन हुन सक्छ त? तपाईँलाई थाहा होला परिचयात्मक क्रियाकलाप।
कलेज अफ एजुकेसनको स्थापनाको सुरुको वर्ष कति वर्ष बीएड कार्यक्रम सञ्चालनमा ल्याएको थियो? 1 वर्ष बीएड कार्यक्रम, 2 वर्ष बीएड कार्यक्रम, 1 वर्ष र 2 वर्ष, 1 वर्ष, 3 वर्ष र 4 वर्ष है। यो पहिले सुरुमा चाहिँ 1 वर्ष ल्याएको थियो, त्यसपछि 3 वर्ष अनि 4 वर्ष। एक सुरुमा चाहिँ 1 वर्ष, 3 वर्ष र 4 वर्ष ल्याएको थियो। त्यसपछि 4 वर्षलाई चाहिँ के गर्यो, 2016मा चाहिँ 2 वर्ष के गर्यो, 2016मा चाहिँ 2 वर्ष चाहिँ विभाजन गरिदियो, 2 वर्ष बीएड है। कम्प्युटर बन्द गर्ने प्रक्रिया कुन हो? क्लोज, एक्सिट, गो या सुट डाउन? यो त कम्प्युटरमा त यो प्राय गरेर सबैजनालाई थाहा होला, सुट डाउन। कम्प्युटर र टेलिफोन लाइनका बिचमा सञ्चार गर्न देखाएको मध्ये केले सक्षम बनाउँछ? कम्प्युटर अनि टेलिभिजन, यो दुवैको बिचको एउटा सञ्चार गर्ने माध्यमको रूपमा को सक्षम बनाउँछ भने मोडम, मदरबोर्ड, एनआइसी, आइएसपी। भन्नुहोस् त साथीहरू, कसले चाहिँ प्रयोग सक्षम पुर्याउँछ? मोडेमले। एक्सेलमा आधारित स्कुल लेभल आइएमएस सफ्टवेयरमा विपदमा शिक्षा सम्बन्धी विवरणहरू कुन बटनभित्र प्रविष्टि गरिन्छ? फिजिकल, सब्जेक्ट्स, EIE, मिस्क। यो भनेको तपाईँको विपद शिक्षा सम्बन्धी तपाईँको अपडेटहरू कुराहरू चाहिँ कहाँ विवरणहरू समावेश गरिन्छ भने EIE बटनमा समावेश गरिन्छ, विपदमा शिक्षा सम्बन्धी है। सूचना तथा सञ्चार प्रविधि नीति 2072 कहिलेसम्म सरकारी प्रसारण क्षेत्रलाई डिजिटल प्रणालीमा रूपान्तरण गर्ने लक्ष्य लिएको छ? 2030, 2017, 2020, 2022 लिएको थियो भने पहिला अब बितिसक्यो, 2017 समयले लिएको थियो है। साइबर अपराधभित्र कुन पर्दछ? पाइरेसी, ह्याकिङ, साइबर आतङ्क, माथिका सबै। अपराधभित्र हाम्रो माथिका सबै पर्छ। नेपालको संविधान 2072 को मौलिक हकमा कसलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुने व्यवस्था गरिएको छ? द्वन्द्व पीडितलाई, अपराध पीडितलाई, समाजमा पछाडि परिएको वर्गलाई, असमर्थ पक्षलाई। के भन्दैछ कि मौलिक हकमा कसलाई चाहिँ कानुन बमोजिम सामाजिक पुनर्स्थापना, कानुन बमोजिम सामाजिक पुनर्स्थापना, क्षतिपूर्ति सहितको न्याय पाउने हक, पुनर्स्थापना अनि क्षतिपूर्ति सहितको, त्यस्तो भनेको अब भन्न सक्छौँ कि त त्यो अपराधी होला, अपराधबाट पीडित होला, कि त त्यो दण्ड पीडित होला, यो दुवैमध्ये कुनै पर्छ है। तर यहाँ पुनर्स्थापना अनि क्षतिपूर्ति सहितको न्याय भन्दैछ भने अपराध पीडित है। शिक्षा ऐन 2028 ले विशेष शिक्षालाई कसरी परिभाषित गरेको छ? विशेष ढङ्गले बालबालिकालाई दिने शिक्षा, दृष्टिविहीन, बहिरा, श्रवण र बौद्धिक एवं शारीरिक रूपले अपाङ्ग भएका बालबालिकाहरूलाई दिने विशेष किसिमको शिक्षा, अन्धा, बहिरा, सुस्त मन स्थिति भएकाहरूलाई विशेष रूपमा दिने शिक्षा, दृष्टिविहीन, बहिरा, अटिज्म, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षा। यो भनेको तपाईँको राइट एन्सर भनेको हाम्रो घ हुन्छ। किनभने कि यहाँ दृष्टिविहीन यो पनि हो, विद्यार्थीहरू कन्फ्युज हुन सक्छ, तर यहाँ दृष्टिविहीन, बहिरा, अटिज्म छैन, बौद्धिक अपाङ्गता पनि छैन, अनि यहाँ एकैचोटि विशेष किसिमको शिक्षा भनेको छ, तर उसलाई छुट्टै राखिन्छ नि, छुट्टै समूहमा राखेर विशेष प्रकारका निश्चित माध्यमबाट दिने शिक्षा भनेको यो विशेष शिक्षा हो। शिक्षा ऐन 2028 ले भनेको हो है। ल, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार व्यवस्थापन समिति गठनका लागि शैक्षिक सत्र सुरु भएको कति दिनभित्र प्रधानाध्यापकले बेला बोलाउनु पर्ने व्यवस्था छ? यो भनेको 7 दिनभित्र कि 15 दिनभित्र कि 21 दिनभित्र कि 30 दिनभित्र? प्रधानाध्यापकले कम्तीमा 30 दिनभित्र उनले चाहिँ शैक्षिक सत्र सुरु भएको दिनदेखि लिएर 30 दिनभित्र उनले चाहिँ भएकोदेखि लिएर तपाईँले के गर्नुपर्छ? व्यवस्थापन समिति गठनको लागि प्रधानाध्यापकले भेला गराउनु पर्छ 30 दिनभित्र। अर्को छ, शिक्षक सेवा आयोगले प्रदान गर्ने अध्यापन अनुमति पत्रको ढाँचा कुन अनुसूची बमोजिम दिने व्यवस्था छ? अनुसूची 1, अनुसूची 2, अनुसूची 3, अनुसूची 4। भन्नुहोस् त कुन बमोजिम दिने व्यवस्था छ भने अनुसूची 2 बमोजिम के छ? अध्यापन अनुमति पत्रको ढाँचा बनाइने छ, दिने व्यवस्था छ है। अब प्रश्न नम्बर 45। ल 45 मा के रहेको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी गाउँ वा नगरपालिकालाई प्रदान गरिएका अधिकारहरूभित्र कतिवटा बुँदामा उल्लेख गरिएको छ? जुन अधिकारहरू छ नि शिक्षा सम्बन्धी गाउँ नगरपालिकालाई प्रदान गरिएको जुन अधिकार रहेको छ कतिवटा बुँदा छ? 21वटा कि 22वटा कि 23वटा कि 25वटा? भन्नुहोस् त साथीहरू। मैले त पढेको 23वटा हो, अब साथीहरूले के पढेको मलाई त थाहा छैन है। यसको राइट एन्सर भनेको तपाईँको 23वटा हुन्छ है साथीहरू। कण्ठ पारिहाल्ने शिक्षा सम्बन्धी गाउँ नगरपालिकालाई प्रदान गरिएको जुन अधिकार छ नि त्यो भनेको 23वटा अधिकारहरू त्यस बुँदामा समावेश गरिएको छ। ल अब हाम्रो सेट 21 पनि सिद्धिसकेको है साथीहरू। अब भोलि चाहिँ सेम टाइममा हामी 22 सेट लिएर उपस्थित हुनेछौँ है। यही समयमा तपाईँहरू वेट गर्दै गर्नुहोला। धासु कमान्डो तरिकाले तपाईँहरूको 100 सेटसम्म प्रिपेरेसन गराउने म जिम्मा लिएको छु, त्यो गराउँछु। हामी मिलिजुली शिक्षक सेवा आयोगको तयारी गर्नेछौँ है। ल यसपालि जसरी पनि नाम निकाल्नेछौँ है साथीहरू। त्यही भएर अब हामी चाहिँ बिदा लिन गइरहेको छु तपाईँहरूको माझबाट है। अब भोलि सेम टाइममा फेरि उपस्थित हुनेछु है साथीहरू, फेरि भोलि भेटौँला है। ल one second I request for you, फेरि म भन्न चाहन्छु कि हजुरहरू चाहिँ अहिलेसम्म सब्सक्राइब गर्न नभुल्नु भएको होला भने, अहिलेसम्म तपाईँहरू लाइक्स कमेन्ट गर्नु नभएको होला भने प्लिज एउटा सब्सक्राइब गरिदिनुहोस्, लाइक्स कमेन्ट पनि गरिदिनु है। ल आजको लागि यतिकै गरौँ, हस् धन्यवाद।